भ्यालेन्टाइन्स डेकोमा विकृति भने अब कस्तो छ भन्दाखेरि अब हामीले इन्टरनेसनल्ली नै यो चाहिँ माया गर्ने मान्छेहरूको दिन भनेर छुट्याइदिए पछाडि त्यहाँ माया गर्ने मान्छेहरू अग्रसर भइ नै हाल्नुहुन्छ। अनि विकृति त कस्तो हुन्छ भने हरेक चिजमा चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ नै कि हैन। It's a good day as well as त्यहाँनिर केही अब नराम्रा चिजहरू पनि भइदिन्छन् होला, तर अब बिस्तारै सुध्रिँदै जाने कुरा हो। मलाई अब त्यो एकदमै नराम्रै मात्रै हुन्छ भनेर पनि म मान्दिनँ, किनभने म आफैले यत्रो वर्ष मनाएकै चिज हो फेरि होइन, नमनाएको चिज पनि होइन। अनि त्यसले गर्दाखेरि it's a bad thing चाहिँ म भन्दिनँ, तर यसलाई गुड वेमा मनाउने चाहिँ धेरै तरिकाहरू हुन्छ। त्यतातिर चाहिँ अलिकति बढी फोकस्ड हुँदाखेरि चाहिँ माया अझ धेरै गाढा हुने दिन हो यो, अझ धेरै गहिरो बन्न सक्छ जस्तो लाग्छ।
चाहिँ मैले चाहिँ त्यस्तो भ्यालेन्टाइन्स डे मेरो सर्कलमा त्यस्तो धेरै मनाएको पनि देखेको छैन होइन। तर एक हिसाबले ब्रान्डको हिसाबले ब्रान्ड्सहरूलाई पनि फाइदा हुन्छ। भ्यालेन्टाइन्स डे अफर भनेर उहाँहरूले आफ्नो व्यापार गर्न सकिराख्नु भएको छ। अनि किन्ने मान्छेले पनि सामानहरू सस्तोमा पाइन्छ नि त होइन। कहिले कहिले मलाई मेकअप किन्नु पऱ्यो भने कतिवटा मेकअप स्टोरहरूले चाहिँ भ्यालेन्टाइन्स डे अफरमा चाहिँ हाम्रो मेकअप चाहिँ यति कम प्राइसमा भनेर सो दुवैजनालाई फाइदा भइरहेछ। र मनाउने कुरामा चाहिँ अब सुरु सुरु हुँदाखेरि त प्रेम गर्ने मान्छेहरूसँग मनाइने भन्ने कुरा हो, चाहे त्यो तपाईँको पार्टनर हुनसक्छ, तपाईँको हस्बेन्ड भनौँ होइन, वाइफ अथवा फ्यामिली सबै हुनसक्छ। अब अलिकति काहीँ न काहीँ अलिकति त्यो त आइहाल्छ नि होइन, धेरैजनाले एउटै कुरा गरिरहेको बेलामा बिचमा अलिअलि नराम्रो कुराहरू त भइरहेको छ। त्यो सकेसम्म कन्ट्रोल, त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो।